चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ शम्भु सुस्केरा, राष्ट्रिय स्वतन्त्र पार्टी झापाका उहाँ सचिव हुनुहुन्छ। आज हामी शम्भु सुस्केरासँग समसामयिक राजनीतिका बारेमा र झापामा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले के गर्दैछ यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
मैले विषय आज अलिक फरक ढङ्गबाट उठाएँ होइन। तपाईहरूको पार्टी नयाँ जोस जाँगर उत्साह र उमङ्गका साथ नेपाली राजनीतिको मैदानमा आयो। सोचे भन्दा हो कि अथवा सोचे भन्दा अलिक कम हो त्यो थाहा छैन, एउटा राजनैतिक रूपले भन्दा प्रगतिकै पथमा अघि बढिरहेको थियो। तर विडम्बना तपाईहरूका पार्टीका केन्द्रीय सभापति धेरैजसो यो पार्टी स्थापना भइसकेपछि भनेको अलिक लामो समय भनौँ अहिले राज्यको निगरानीमा नै भन्नु पर्यो नि त होइन, कैद हुनुहुन्छ भनेर भन्नु पर्यो। कहिलेकाहीँ यस्तो लाग्दैन एउटा उत्साह र उमङ्गमा हिँडिरहेका बेलामा आफ्नो केन्द्रको कमान्डर नै विभिन्न आरोप प्रत्यारोप र अभियोगमा अहिले थुनामा हुनुहुन्छ भन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यहीँबाट मैले सुरु गरेँ, बाँकी फेरि सुरु गरौँला।
राजनीतिक चरित्र के हो? राजनीति चाहिँ दूषित हो, दुर्गन्ध हो, फोहोरी खेल हो भनिरहेका छौँ हामी, त्यसरी बुझिरहेका छौँ। हाम्रो समाजले, पछिल्लो पुस्ताले त्यसरी बुझिरहेको छ। राजनीतिक चरित्र के हो, राजनीतिक तत्त्वहरू के हो, राजनीतिक धर्म के हो र अब पनि यो पुस्ताले, यो समयले पनि यो देश निर्माण गरेर संसारका अरू देशहरूसँग हाराहारीको देश बनाउने कि नबनाउने, अब पनि तपाईँको, मेरो र सबैका सन्तानहरू यहाँ उत्पादन गरेर विदेशमा हलिबस्न पठाउने कि नपठाउने, यो गम्भीर बहस बोकेर आइरहेका युवाहरूमाथि प्रहार गरेर के यी पुराना मान्छेहरूले राजनीति संस्कारित बनाउन चाहँदैनन्? यो देश चाहिँ कमसेकम दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्ने, हिजोको त्यो चाहिँ एउटा ठुलो छाती गोर्खालीहरू, नेपालीहरू भन्ने प्रतिष्ठाको गरिमाको राज्यलाई बचाइरहन अथवा बढाइरहन चाहँदैनन् भन्ने प्रश्न हो तपाईँको प्रश्नसँग जोडिने कुरा। त्यसले गर्दा यो यति गम्भीर बहस, यति गम्भीर विषय बोकेर हामी यो उमेरमा अथवा तन्नेरीहरू अथवा हामीभन्दा पनि ज्येष्ठ साथीभाइहरू जब जोडिएर आयौँ एउटा राजनीतिक चरित्र निर्माण गर्न, राजनीतिक अनुहार निर्माण गर्न, राजनीतिक अनुहार उज्यालो छ, राजनीतिक चरित्र उज्यालो छ, जसले राजनीति भनेको राष्ट्रको अभिभावक हो र दुनियाँसँग काँध जुधाउन सक्ने एउटा शक्ति र सुरक्षा हो भनेर देखाउनका लागि, त्यसको चाहिँ एउटा उदाहरण बन्नका लागि आएको एउटा शक्तिलाई, त्यो शक्तिको एउटा प्रमुख व्यक्तिलाई प्रहार गरिनु त हामी त्यो शक्ति सँगसँगै हिँडेको एउटा सिपाहीले मात्रै होइन नि। राज्यमा जो चाहिँ 34 वर्षदेखि एउटा अपेक्षा गरेर बसे नि, 46-47 को आन्दोलनपछि आम नेपाली नागरिकको कमसेकम एक बिघा जग्गा हुन्छ, एक हल गोरु हुन्छ र नेपालीहरू शानले आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने सपना देखाउँदै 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 34 वर्ष पार गर्दाखेरि सम्पूर्ण नेपालीहरू भ्रष्टाचार, बेथिति र कुरीतिको भासमा जाकिन्छन् भन्ने दिनसम्म आइसक्दा त्यो पीडा बोकेर बाँचेका नेपालीहरूले के फिल गरिरहेछन्, मैले फिल गर्ने भन्दा पनि यो चाहिँ महत्त्वपूर्ण कुरा हो। लाग्छ, अलिअलि निराशा त लाग्छ, तर जति फुटबललाई तल बजार्यो त्यति उफ्रिन्छ। हामी उत्साहका साथ उफ्रिरहेका छौँ, आक्रोशका साथ उफ्रिरहेका छौँ, ऊर्जाका साथ उफ्रिरहेका छौँ। यही पुस्ता हो सर, यही समय हो जसले यो देश निर्माण गर्न सक्छ। यदि गरिएन भने हामी यो नेपालमा जन्मिनु, हामी नेपाली हुनु, हामी जिउँदो र जीवन्त हुनु र यो देश यस्तै गरी फेरि पनि मेरा छोराले, फेरि पनि मेरा नातिहरूले तिनै देशहरूमा हलिबस्न गइरहनु हामी आजका समसामयिक वर्तमान जीवन बाँचिरहेका नेपालीहरूको यो जिन्दगी नै धिक्कार छ सर।
तर नि जस्तो तपाईहरूले अहिले यसो भनिरहँदा जसलाई तपाईहरूले पुराना मान्छे, पुराना पार्टी, पुराना दल भन्नुहुन्छ नि, कुनै बेला उहाँहरूले पनि यस्तै सपना बाँड्नुहुन्थ्यो होइन? अब हामीले कसरी छुट्याउने भन्नु त तपाईँहरू चाहिँ सत्य बोल्दै हुनुहुन्छ भनेर चाहिँ तिनै राजनैतिक दलहरू जो पुराना भनौँ, नाम नभनौँ, उहाँहरूले पनि कुनै बेला यसरी नै नेपाली जनतालाई हामी जब यो राज्य सत्तामा आउँछौँ अथवा यो व्यवस्था परिवर्तन गर्छौँ, नेपाली जनताको भाग्य र भविष्य हामी बनाउँछौँ भन्नुहुन्थ्यो, तर आज देखिँदैछ। अब तपाईँहरूलाई चाहिँ कसरी पत्याउने जनताले, त्यो पत्याउने मापन चाहिँ के हो तपाईँहरूलाई भन्नु त? राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ यिनीहरू ठिक छन् भन्ने मापन चाहिँ के हो त?
एकदमै महत्त्वपूर्ण कुरा, एकदमै संवेदनशील कुरा गर्नुभयो। अझ हामी झापामा 5000 भन्दा बढी सदस्यहरू सङ्गठित भएर एउटा राजनीतिक चरित्र निर्माण गरिरहेका छौँ र सङ्गठन निर्माणभन्दा बढी व्यक्ति र सङ्गठनको व्यक्तित्व र चरित्र निर्माण गर्न लागिरहेका छौँ। हामीले आज बोल्ने कुराले मात्रै विश्वासको आधार तय हुन्छ भन्ने कुरा होइन, तर हामीले आम मान्छेहरूसँग गाउँमा जाँदाखेरि हामीले सदस्यता निर्माण गर्दा कस्ता मान्छेहरूलाई सदस्य बनाए, हामीले नेतृत्व निर्माण गर्दै जाँदा कस्ता मान्छेहरू नेतृत्वमा आए, हामीले उम्मेदवारहरू तय गर्दै गर्दा कस्ता विधि पद्धतिले कस्ता मान्छेहरूलाई चाहिँ भोलि यो स्थानीय सरकार सञ्चालन गर्ने, प्रदेश सञ्चालन गर्ने, केन्द्र सञ्चालन गर्ने जिम्मेवारीमा पठाउँदैछन्, पुर्याउँदैछन् भन्ने कुरा हेरेर र हामी त्यो पुर्याउने प्रक्रियालाई कसरी अवलम्बन गर्छौँ भन्ने। आज त विश्वासको आधार भनेको त हामी गर्न सक्ने ठाउँमा त छैनौँ, हामी काहीँ पनि जितेर कार्यकारीमा पनि छैनौँ, हामीले ड्याङ्गै अहिले देखाइहाल्ने केही पनि छैन। हामीले भन्ने भनेको हामीले आज पार्टी निर्माण गर्दै गर्दा, सङ्गठन निर्माण गर्दै गर्दा, उम्मेदवारी र सदस्य निर्माण गर्दै गर्दाखेरि देखाउने जुन चरित्र छ, जुन पद्धति छ, यतिमै विश्वास गर्नुपर्छ। र यदि हामी पनि त्यही समाज त त्यही छ, त्यही समाजबाटै लिएर आउने हो, त्यही समाजका मान्छेहरू आउने हो। ओहो, यो चाहिँ वैकल्पिक शक्ति हो, यहाँ सहयोग गरेर अथवा यहाँ गएर म यो राज्य, यो राष्ट्र निर्माणका निमित्त योगदान गर्न सक्छु भन्ने पवित्र सोचबाट पनि मान्छे आउँछन्। यहाँ चाहिँ अवसर छ, अब यता खाइसक्यो, अब यहाँ गएर खान पाइन्छ, यहाँ गएर बिगार्न पाइन्छ, यहाँ चाहिँ अब अलिकति यसो उसो गऱ्यो भने फेरि त्यतै जान, त्यही बाटोमा जान सकिन्छ, म बन्न सक्छु, आफू बन्न सक्छु भन्ने सोचबाट पनि मान्छे आउँछ। समाज त त्यही हो नि त, हो। त्यहाँनिर हामी कसरी अगाडि बढ्छौँ, कसरी खुट्याउँछौँ, कसरी पहिचान गर्छौँ र कसरी कस्तो नेतृत्वलाई अगाडि बढाएर लिएर जान्छौँ भन्ने कुराबाट त्यो सुझावहरू पनि हामीलाई प्राप्त हुन्छ, यथेष्ट एकदमै प्रशस्ति सुझावहरू प्राप्त हुन्छ।
तपाईँहरू नि आफ्नो पार्टी सङ्गठन निर्माण गर्दै गर्दाखेरि एउटा आरोप के पनि छ भने अरू अरू पार्टीबाट चाहिँ कारवाही गरेका के के भएका असन्तुष्टि के केमा नमिलेकाहरू नै गएर त्यहाँ जान्छन् भन्ने एउटा आरोप छ है, होइन? तपाईँहरू चाहिँ जस्तो पार्टी सङ्गठन निर्माण गर्दाखेरि ती विधि आफ्नो पद्धतिभित्र चाहिँ आफ्नो पार्टीमा मान्छे प्रवेश गरिरहँदाखेरि अथवा कुनै जिम्मेवारी दिइरहँदाखेरि उसको विगतलाई पनि हेर्नुहुन्छ कि सङ्ख्यात्मक रूपमा ठिकै छ, हाम्रा मान्छे धेरै हुँदैछन् भन्ने तपाईँहरू केलाई बढी महत्त्व दिनुहुन्छ भन्नु त?
दुई तिनवटा कुरा हुँदो रहेछ सर। अन्य पार्टीबाट आएको तपाईँले भन्नुभयो कारबाही परेर आएको, कारबाही पनि कस्तो छ भने पार्टी गलत भयो, पद्धति गलत भयो, यो बिग्रियो, यो हुँदैन, यो नगरौँ न, हामीले यो सपना देखेका हौँ, देश बिग्रियो भनेर आफ्नै पार्टी आफ्नै नेताप्रति प्रहार गरिरहने, सच्याउन खोज्ने मान्छेहरूबाट दिक्क भएर ती पनि कारबाहीमा पर्छन्। र खासमा कहिलेकाहीँ चाहिँ अधिक गरेर त्यहाँ जाने, एउटा मुद्दा मिलाउने, पैसा खाइदिने होइन, त्यो पार्टीमा रहने, कहिल्यै पनि त्यो आफ्नो पार्टीको उम्मेदवारलाई भोट नदिने, कसरी मलाई फाइदा हुन्छ भन्ने, अनि त्यो एक खालको आफ्नो चरित्र, दुर्गन्धित चरित्र बनाउने मान्छेहरूलाई पनि कहिलेकाहीँ कारबाही हुन्छ। कस्ता मान्छे आए भन्ने कुराले अर्थ राख्छ। अब कस्तो रहेछ भने एउटा पद्धति हामी चाहिँ अनलाइन सदस्यता लिन्छौँ, अलिकति केही न केही अब नेतृत्व निर्माण गर्ने बेलामा अहिले हामी अधिवेशन गरिरहेछौँ, वडा अधिवेशन लगभग 80-85वटा वडा सकिसक्यौँ हो छौँ।
तपाईँहरू अहिले जिल्लाव्यापीमै त्यो उसमा हुनुहुन्छ।
त्यहाँ के देखिन्छ भने होइन यार मान्छे त यही हुनुपर्छ, होइन यार यो मान्छेलाई त हुन हुन्न नि यार, यहाँ यस्तो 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 त्यो भन्ने त्यो हाम्रै सदस्य साथीहरूबाट अथवा हामी अब पालिका अधिवेशन गर्दैछौँ है भनेपछि हामीलाई पनि तपाईँहरूको फलाना फलाना छन् अरे साथीभाइहरू, फलाना त हुँदैन हो, यहाँ पनि यसो गरेको छ। जनताबाट सर्वसाधारणबाट जसले हामीप्रति भरोसा गर्नुभएको छ कमसेकम यी चाहिँ नबिग्रिउन्, यिनले चाहिँ काम गर्ने अवसर पाउन् अथवा यी बिग्रिन्नन् भन्ने जसले शुभेच्छा राख्नुभयो, भगवान्सँग प्रार्थना गर्नुभयो, यिनले चाहिँ काम गर्न पाउन्, यिनले चाहिँ गर्छन् कि भन्नुभयो, उहाँहरूमा पनि यो चिन्ता छ र त्यो चिन्तालाई हामी एकदमै गहिरो रूपमा हेर्छौँ र सकेसम्म त्यो खालको गलत चाहिँ नहोस् अथवा त्यो व्यवहार जहाँ त्यहाँ प्रदर्शन भयो जुन कुरा चाहिँ अपेक्षाभन्दा बाहिरको थियो त्यो नहोस् भन्नेमा हामी सचेत छौँ। तर यताकता समाज त्यही हो, सङ्गठन गर्ने पद्धति त्यस्तै त्यस्तै नै छ। त्यसले गर्दा अलिअलि चाहिँ हुँदो रहेछ हरेक सङ्गठनमा त्यही सङ्गठनकै मान्छेहरूले सङ्गठन बिगारेर बनाउने। रास्वपाको मित्र भनेको रास्वपा बाहेक होइन।
तपाईँहरूको छोटो समयमै तपाईँहरूकै पार्टीमा पनि त ती खालका गतिविधि त देखिए नि त, होइन?
भनेको पार्टीकै महासचिवले पनि पार्टी छोड्नु पर्यो अथवा छोड्न बाध्य हुनु पर्यो कि अब छोड्नु पर्यो, त्यो तपाईँहरूलाई थाहा छ। अरू पनि त्यस्ता भए। अब नि जस्तो मैले फेरि पनि यही प्रश्न तपाईँलाई दोहोऱ्याएँ है, घरमा आमा सम्झ्यौँ पार्टीको चाहिँ सभापतिलाई, आमा चाहिँ घरमा नहुँदा त्यहाँ रहेका कार्यकर्ताहरू हुन त त्यहाँ एउटा समान अधिकारका पनि कुराहरू होलान्, जिम्मेवारीका पनि कुरा होलान्, तर मूल खम्बा चाहिँ नहुँदाखेरि केही समयका लागि सम्झिनु होला है फेरि होइन, नहुँदाखेरि त्यो घरको वातावरण त्यो उत्साहित त पक्कै पनि हुँदैन नि होइन, जति हुनुपर्ने त्यो त हुँदैन नि। घरमा आमा नहुँदाखेरि त्यो घरका छोराछोरीहरूलाई अलिक जस्तो चाहिँ नमिठो महसुस हुन्छ। रवि लामिछाने तपाईँहरूको पार्टीको सभापति अहिले चाहिँ विभिन्न अभियोगमा चाहिँ जेलमा रहँदाखेरि तपाईँहरूलाई उत्साह हुँदाहुँदै कहिलेकाहीँ त्यो एउटा विषयले चाहिँ भनौँ न दिमागमा त्यो कुराको चाहिँ याद आउँछ कि आउँदैन, ओहो हाम्रो सभापति चाहिँ फेरि हुनुहुन्न भन्ने चाहिँ त्यो फिल हुँदो रहेछ कि रहेनछ?
आउँदैन भने मैले तपाईँ जस्तै एउटा चाहिँ इमान्दार मान्छेमाथि, सत्य बोल्ने मान्छेमाथि झुट बोलेको हुन्छ, अन्याय हुन्छ, अपराध हुन्छ, आउँछ। म मेरी आमा कुनै पनि बिना अपराध, कुनै पनि अभियोगमा जो चाहिँ अपराध गरेकै छैन जेलमा लगेर राखिन्छ, म ती आमाको सन्तान। दुईटा कुरा, एउटा तपाईँले भने जस्तो केही समय निराश पनि हुन्छ होला, तर एउटा सच्चा सन्तानमा ऊर्जा पनि प्राप्त हुन्छ, आक्रोश पनि प्राप्त हुन्छ र त्यो समाजले सहानुभूति व्यक्त गर्दछ जो मेरी आमालाई चिन्दछ, जो मलाई चिन्दछ, र मेरो ऊर्जाले म मेरी आमाको न्यायको लागि लड्छु भनेर ऊर्जा प्राप्त गर्छ र म जस्ता ऊर्जावान मान्छेहरूले मलाई सहयोग गर्छन् र त्यो समाजले मलाई सहयोग गर्छ। राष्ट्रको यही चित्र तपाईँले भन्न खोज्नु भएको, जहाँ निराशा छ, जहाँ आक्रोश छ र जहाँ ऊर्जा छ। जुन सभापतिले 4 महिनाको पिरियडमा चाहिँ एउटा पार्टी निर्माण गरेर विश्वमा यो त खोज गर्ने विषय हो नि त, 4 महिनामा त्यो शक्ति निर्माण गर्नुभयो, 130 जना उम्मेदवारहरू तय गर्नुभयो र खुलेर भन्नुभयो कि म रवि लामिछानेले काहीँ पनि गलत गरेको भए त्यो प्रमाणित गरेका दिन म राजनीति छोड्छु भनेर आउनुभयो। हामी पनि पहिलोचोटि जोडिएका कतै केही गलत छ कि भनेर हेऱ्यौँ नि, एउटा राज्यको संसदले 100 दिन लगाएर छान्यो र खोज्यो, ऊ सहकारीको सदस्य होइन, उसले चाहिँ ऋण लिएको छैन, ऊ सञ्चालक छैन, त्यसकारण उसले चाहिँ त्यसमा चाहिँ दोषी छैन भनिसकेपछि तिनै र त्यस्तै विषयमा चाहिँ मुद्दा लगाएर त्यहाँ थुन्दाखेरि अवश्य पनि अलिकति विचलन अथवा पीडाबोध चाहिँ हुन्छ, तर त्यो पीडाले ऊर्जा दिन्छ। एउटा सभापतिले, एउटा रवि लामिछानेले आजको यो अवस्थामा चाहे चाहिँ जो जो जोसुकै हुन्, हाम्रा पार्टीमा अहिले चाहिँ सांसद मन्त्री आदिहरू हुन्, रवि लामी भोलि पार्टी एउटा निर्माण गर्नु छ, तर मुकुल ढकालले भने रवि क्लबबाट, क्लब नै त थियो सुरुमा, त्यही क्लबमै त हामी जोडियौँ, पार्टी बनाउने अभियानमा त थियौँ, तर त्यही क्लबको सदस्य भएर चिनिएर यी तत्त यहाँ मदेखि उहाँ चाहिँ रवि लामिछाने बाहेकका सबै रवि लामिछानेसँग जोडिएर आए। पार्टीको त्यो जननी हो नि त उहाँ। भनेपछि त्यो जननी जो बिना हाम्रो अस्तित्व पनि पूर्ण छैन, यो अतिरञ्जित होइन। भनेपछि त्यो जननी आज चाहिँ राज्य लागेर यो खालको अवस्थामा हुँदाखेरि जति पीडा छ त्यसको 1000 गुणा ऊर्जा, आक्रोश र शक्ति निर्माण हुँदैछ, हुन्छ। र यदि उनीहरूले चाहिँ 4 वर्ष 5 वर्ष 84सम्म थुनेछन् भने पनि त्यसले नोक्सान चाहिँ थुन्नेहरूलाई हुन्छ, थुनिने र थुनिनेका चाहिँ अनुयायी साथीभाइ मित्रहरूलाई हुँदैन सर।
अब जस्तो झापाकै सन्दर्भमा हेर्दाखेरि तपाईँहरूको सङ्गठन अहिले के गर्दैछ होइन, अघि पनि भन्नुभयो, हुन त तपाईँहरू जिल्लाव्यापी रूपमै अधिवेशनमा हुनुहुन्छ, फेरि पनि नयाँ ढङ्गले अगाडि बढ्नका लागि अहिले जिल्ला समितिदेखि लिएर पालिकामा ओडामा तपाईँहरूको गतिविधि के गर्दै हुनुहुन्छ भनिदिनु त।
अब यो प्राविधिक कुरा भयो, सङ्गठन निर्माणको कुरा, अधिवेशन गर्ने कुरा, महाधिवेशन फागुनमा तोकिएको छ, हामी वडा अधिवेशन
मैले यसलाई कसरी जोड्न चाहेको भने जस्तो तपाईँहरूको सभापति चाहिँ अहिले जेलमै रहिरहँदा पनि तपाईँहरू जुन उत्साहपूर्वक आफ्ना सङ्गठन निर्माणमा लागिराख्नु भएको छ, जनताको भनौँ न जनभरोसा होइन, आकर्षण यी अधिवेशनमा चाहिँ कस्तो देख्नु भइरहेछ भन्न खोजेको चाहिँ मैले यो हो।
होइन देखिएको छ, यो त्यहाँबाटै जोडेर आउँछ। साथीभाइहरू कतिपय प्रत्यक्ष नेतृत्वमा आउन चाहनुहुन्छ, जोडिनु भएको छ। अघि तपाईँले भने जस्तो सबै खालका साथीभाइहरू हुनुहुन्छ, हामी त्यसलाई व्यवस्थापन गर्छौँ। अझ अलिकति कठिन रहेछ नि त, एउटा बनी बनाऊ पार्टी, एक खालका मान्छेहरू, एक खालको स्कुलिङ भइरहेको पार्टीभन्दा हामीलाई अझ संवेदनशील भएर काम गरेन भने अझ कठिन छ कि बिग्रिने अवस्था पनि हुनसक्छ। किनभने कङ्ग्रेसबाट रुष्ट भएर आएको साथी पनि त्यहाँ हुनुहुन्छ, एउटा स्कुलिङबाट एमालेबाट रुष्ट भएको पनि हुनुहुन्छ, स्वतन्त्र साथीभाइ पनि हुनुहुन्छ, अनि विविध साथीभाइहरू हुन्छ। उहाँहरूलाई व्यवस्थापन गर्दै जाने र त्यो कुरालाई चाहिँ एउटा प्राविधिक अधिवेशनको रूपमा र अघि मैले भने जस्तो चाहिँ हाम्रो पार्टीको चरित्र यो है, एउटा व्यक्तित्व र चरित्र निर्माण गरेपछि सङ्गठन ठुलो कुरो होइन, सङ्गठनले चाहिँ गलत मान्छेलाई पनि त्यो ठाउँमा पुर्याउँछ, तर एउटा व्यक्तित्व र चरित्र निर्माण गरेपछि चाहिँ सही ठाउँ मान्छे नै सही ठाउँमा जान्छ। अनि त्यो अवस्थामा आम मान्छेको चाहिँ के छ भने हामी गाउँघरतिर हिँड्छौँ, हामी आज तिम्रो सदस्यता लिइरहनु पर्दैन, लिनुपर्छ भन्ने छैन, हामी पार्टीको सदस्य भएर बिग्रिएछौँ, हामी सदस्य बन्दैनौँ, तर राम्रा मान्छेलाई सहयोग गर्छौँ। तिमीहरू ढुक्क भएर सही ढङ्गबाट सही नेतृत्व ओडादेखि माथिसम्म लिएर जाऊ, त्यो मतदान गर्ने ढाङमा हाम्रो निर्णय हुन्छ, हाम्रो विद्रोह त्यहाँ हुन्छ भनिरहनुहुन्छ। त्यसले गर्दा हाम्रो सङ्गठन त्यसरी त्यो उत्साह साथ र त्यो स्पिरिट र त्यो संवेदनशीलताका साथ जुन मान्छेहरूले हामीलाई भरोसा गर्नुभयो, जस्तो चाहिँ क्षेत्र नम्बर 4बाट करिब करिब 15,000 मान्छेले विद्रोह गरेको। म यो भन्दिनँ कि शम्भु सुस्केरा त्यहाँ उम्मेदवार थियो, उसले 14-15 हजार मत ल्यायो, त्यो होइन। म त एउटा माध्यमको रूपमा आएको थिएँ र उहाँहरूले विद्रोह गर्नुभयो 15,000 मान्छेले। अब तिमीहरूको विकल्प चाहियो, कमसेकम शम्भु सुस्केरा जस्तो मान्छे धेरै केही नगरेको भए पनि समाज र राजनीतिमा बिगारेको केही पनि छैन र जहाँ बसेर गर्यो एउटा अनुशासित, इमान्दार र नैतिकवान बनेर गर्यो र यस्ता मान्छेहरूलाई नै अब राजनीतिमा हामीले चाहिँ प्रोत्साहित गर्नुपर्छ भनेर ती मान्छेले विद्रोह गरेका हुन्। त्यसले गर्दा त्यो विद्रोहको निरन्तरता, त्यो विद्रोहको चाहिँ उचाइ बढ्दैछ, त्यो उचाइ बढ्ने गरी हामी काम गरिरहेका छौँ।
भनेको तपाईँहरू भनौँ न एउटा उत्साहकै यात्रामा हुनुहुन्छ होइन?
एकदमै हामी निरुत्साहित हुनुपर्ने कारणै छैन। मैले अघि सभापतिको प्रसङ्गलाई जोडेँ, उहाँले न्याय पाउनुहुनेछ। तपाईँ एउटा व्यक्तिलाई त्यो हिसाबले चाहिँ सुखानी काण्ड जस्तो घटाउने, कहिले कहिले चाहिँ अदालतले पुलिसलाई पत्र लेखेकै छैन, आधा घन्टाभित्रमा त्यहाँ पुलिस पुग्ने, तपाईँको अन्तिम इच्छा के छ? अनि त्यहीँनिर के अरे पक्राउ पुर्जी भनेर लेख्न थाल्ने, प्रहरीको त्यस्तो व्यवहार रातारात, यो सारा हेर्दा त उहाँहरू सबैलाई पनि थाहा छ हामी गलत गरिरहेछौँ।
तपाईँहरूलाई नि यसरी एकछिन भोलिका दिनमा हाम्रो सम्मानित अदालतले पुष्टि गर्ला होइन, न्यायालयबाट एउटा फैसला आउला, त्यो सम्मानित अदालतको कुरा भयो। तपाईँलाई के लाग्छ यो तपाईँहरूको पार्टी हुर्किँदै गरेको, बढ्दै गरेको, फल्दै गरेको पार्टीलाई किन, कसले किन खेदो गर्छ जस्तो लाग्छ तपाईँलाई?
यो त प्राकृतिक सत्य हो नि सर। तपाईँ हामीले चाहिँ कृष्ण र कंसको कथा सुन्यौँ नि, कंसलाई भनिदियो नि, आकाशवाणी भयो नि, तेरो मृत्यु यहाँ छ भनेर। अरे आफूलाई मार्न कोही आउँदैछ भने उसलाई कि मार्छ कि आफू बच्छ, प्राकृतिक कुरा यही दुईटा, कि मार्छ कि बच्छ। अब हेर्नुहोस् यहाँनिर आज कोही पनि पार्टी सदस्यभन्दा बाहिर छैन, साह्रै थोरै मान्छे छन्। त्यो पत्रकारितामा होस्, त्यो कर्मचारी तन्त्रमा होस्, त्यो चाहिँ अन्य शिक्षण संस्थाहरूमा होस्, अथवा राजनीतिक दल त दल नै भइहाले, जसले 32-34 वर्षदेखि एउटा जुनसुकै सङ्घ संस्था कर्मचारी तन्त्रमा जहाँ रहेर भए पनि राजनीतिक दलको चाहिँ छायामा रहेर यति धेरै आफूले फाइदा लिइरहेको छ कि समाज ध्वस्त भइरहेको छ। यदि यी नयाँ मान्छेहरू नयाँ सोचसहित आएर यिनीहरू भनिरहेका छन् कि हामी चाहिँ 47 सालदेखिको राज्य उपभोग गरेका सबै मान्छेहरूको सम्पत्ति छानबिन गर्छौँ, साँच्चै यो गफ होइन भने को को मान्छे बच्लान्? र यदि यी साँच्चै आयो भने मैले खाइरहेको प्रधानमन्त्री पद, मैले खाइरहेको मन्त्री पद, मैले खाइरहेको सांसद पद त जान्छ नै। अनि यिनीहरू के भन्दैछ, छानबिन गर्छौँ। चप्पल लाएर हिँडिरहेको एउटा नेताको आज चाहिँ बङ्गला छ, रोपनीको घर छ काठमाडौँमा। इभन हिजो 15-16 वर्षदेखि आएका हुन् या 34 वर्ष अगाडिदेखि आएका हुन्। हेर्नुहोस् त नपत्याउँदो गरी तपाईँले अनुभव गर्नुभएको छ, मैले अनुभव गरेको छ नि, एउटा घर बनाउनलाई कति पुँजी चाहिन्छ, कति सङ्घर्ष गर्नुपर्छ, त्यो स्वच्छ मनी, त्यो पैसा कमाउनलाई नेपालमा कस्तो आय स्रोत हुनुपर्छ, कति लगानी गर्नुपर्छ र कति नाफा हुनुपर्छ, कति वर्ष लाग्छ। तर राजनीति गरेकै आधारमा केबाट राजनीति गरेर 6 महिनाभन्दा को प्रधानमन्त्री टिक्छ, 1 वर्षभन्दा को टिक्छ, त्यतिले उसले पाएको तलब रासन सुविधा, त्यो मन्त्रीले पाएको तलब रासन सुविधा, त्यो सांसदले पाएको रासन तलब सुविधा आदिको भरमा महल बन्छ काठमाडौँमा, छुँदाखेरि करोड रुपियाँ पर्छ काठमाडौँको जग्गा बनाउँदाखेरि चाहिँ करोड पर्छ काठमाडौँमा घर, कहाँबाट आयो सर? अनि यो खोसिँदैछ मात्रै होइन, यदि त्यो दिन आयो भने, यदि जनताले विद्रोह गर्यो भने त यी सबै जेल जान्छन् त सर। अनि आफ्नो जेलको यात्रा सुनिश्चित गर्छ कसैले? अनि कोही एउटा आएर गफ दिन्छ कि म तिमीहरू सबलाई जेल हाल्छु, यो देश बनाउँछु भन्यो भने प्राकृतिक रूपमा उनीहरूले गर्छन्, त्यो बाहेक केही पनि होइन। यसलाई सामान्य पनि लिन्छौँ हामीले।
तर तपाईँहरूको पार्टी पनि यिनै पुराना भन्नेहरूसँग सरकारमा गएर त्यो मन्त्री खान त हतार गरेको त हो नि त तपाईँका नेताले, होइन?
हो, यसलाई ठिक छ।
त्यो कुनै पनि पार्टी बदल्नु
नयाँ गर्छौँ भन्नेहरू पुरानैसँग गएर मिसिएर त्यो पदमा पुग्नु भएको त हो नि तपाईँको पार्टीको सभापति।
हाम्रो असहमति थियो, संस्थागत रूपमा झापाको असहमति थियो, शम्भु सुस्केराको असहमति थियो। हामीले यो विषयमा बहस गऱ्यौँ, भन्यौँ कि हाम्रा कोही सानीमाका छोराहरू छैनन् त्यहाँ, कोही फुपूका काकाका मामाका छोराहरू छैनन्। हामीलाई उनीहरूको एउटा स्वार्थ आज सरकार बनाउनु छ, भोलि यी त यस्तै रहेछन् नि भन्ने देखाउनु छ, त्यसकारण हामी त्यहाँ जानु हो, त्यहाँ जानु हुँदैन भन्यौँ हामीले।
भने नि पनि
र आखिरी सरकारमा नगएको थियो भने आज पार्टी सभापति यो दिन आउँदैन थियो भन्ने पनि बहस चलिरहेछ आज। तर अर्को के सत्य हो भने आखिर तपाईँ 1 2 3 घटनाहरू हेर्नुहोस्, अनुसन्धानका कुराहरू हेर्नुहोस्, अनि शिक्षा मन्त्रीले गरेको कुराहरू हेर्नुहोस्, त्यहाँ कति ठुलो बाहिर बसेर पत्रकारिता गरेर अथवा एउटा नागरिक भएर एउटा सांसद भएर नदेखिने कुरा त्यहाँ भित्र गएपछि यति धेरै विकृत कुराहरू देखियो जसलाई भोलि काम गर्न सकिन्छ भन्ने उहाँहरूको तर्क छ एउटा कुरा। र अर्को कुरा चाहिँ यदि रवि लामिछाने गृहमन्त्री नभएको भए आज त्यो अवस्था पनि हुँदैन थियो। त्यो अवस्था भएर देशले भोलि मुहार फेर्ने पोइन्टमा पनि हामी पुगिरहेछौँ। आरजु देउवालाई पक्राउ गर्नका निमित्त गृहमन्त्रीले त प्रहरी महानिरीक्षकलाई भन्ने हो र प्रहरी महानिरीक्षक उहाँहरूले नै हिजो इन्सपेक्टरदेखि बनाउँदै लिएर आएको एउटा मान्छे नै बन्ने हो। अहिले मैले जतिसुकै तितो नबोल्न खोजे पनि सत्य हो, उहाँले त्यो प्रहरी महानिरीक्षकले त जसले बनायो उसलाई फोन गर्नुहुन्छ, महोदय हजुरलाई पक्राउ गर्ने आदेश छ हो, कुरा त्यहाँबाट बिग्रेर आएको हो। भनेपछि यो सबै भयो, हुन खोज्यो, गर्न खोजेको चाहिँ त्यहाँ गएर हो। हामी त के भनेका थियौँ भने यदि सत्य बोल्ने हो भने नजाउँ त्यहाँ, खबरदारी गरौँ, हामीलाई चाहिँ शक्तिमा होइन खबरदारीमा पुर्याएको हो, सरकारमा होइन भन्ने कुरा हाम्रो थियो। हामी जनतासँग जाउँ, हामी जनताका घरमा जाउँ, सङ्गठन निर्माण गरौँ भनौँ अझ व्यापक भन्ने थियो। तर त्यो बाटो जाँदा पनि हामीलाई यो खालको अहिले नोक्सान चाहिँ पुग्यो, तर देखियो त्यहाँ के के रहेछ भन्ने कुरा र कसरी यो बाटोमा गइयो भन्ने कुरा पनि त्यो एउटा चाहिँ एक रातको घटनाले नै यहाँसम्म लिएर आयो।
अब नि यो मैले तपाईँलाई सुरुमै सोध्न पनि हुन्थ्यो होइन, तर मैले कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा मैले जिज्ञासा राखेँ। तपाईँले यति धेरै राजनीतिलाई पर्गेल्नु भएको छ, मसिनो ढङ्गले जान्नुहुन्छ, यसलाई तपाईँ निफन्नु पनि हुन्छ। तपाईँ यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यी अरूले केही पनि गरेनन्, गर्ने पनि रहेनछन् भनेर तपाईँ जतिको समाजलाई बुझेको, राजनीतिलाई चिनेको मान्छे रवि लामिछानेको नेतृत्वमा चाहिँ यो देशमा केही हुन्छ कि भन्ने तपाईँलाई के त्यस्तो लाग्यो र तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध बन्नुभयो, आज झापाको सचिव हुनुहुन्छ, तपाईँलाई चाहिँ के लाग्यो भन्नु त?
एकदम गजबको कुरा गर्नुभयो। म एउटा लेखक, मैले 2-3 पुस्तकहरू लेखेँ। म प्रहरी सेवामा थिएँ, म 22 वर्षदेखि प्रहरी सेवा गरिरहेको थिएँ। अहिले चाहिँ प्रहरी कर्मचारीहरू भनेपछि मान्छेले नाक खुम्च्याउँछ, कति घुस खायो होला, कति बेइमानी गर्यो होला, होइन, कति भ्रष्टाचार गर्यो होला। त्यहाँ बसेर आफूलाई पवित्र बनाएर हिलो बिचको गुलाब बनेर बाहिर निकालेको एउटा मान्छे अथवा पर्खिँदै पर्खिँदै मेरा दिन आउलान्, हाम्रा दिन आउलान्, हामीलाई बेकुफ भनिन्छ नि आज भ्रष्टाचार नगर्दा, घुसखोरी नगर्दा, होइन। अनि जे देख्यो त्यो लेख्यो, जे लेखिन्छ त्यो खालको जीवन भोग्ने, जे भोग्न सकिन्छ अथवा लेखाइको देखाइको आदर्श र जीवनको सत्य एउटै हुनुपर्छ भनेर आदर्शमा हिँडेको मान्छे त बेकुफ हो नि त। जब समयले एउटा व्यक्तिलाई चाहिँ अगाडि बढायो, प्रेरित गर्यो रवि लामिछाने, हामी त्योभन्दा अगाडि अभियान गर्दै थियौँ। अब विकल्प चाहियो भन्ने कुरा चाहिँ हामी चाहिँ जब बालेनलाई हामीले अगाडि सारेर आएर त्यहाँनिर एउटा चाहिँ परिवर्तन देखिसकेपछि अब जनताले बुझेका छन्, आउँछन् भन्ने लाग्यो। र उहाँलाई अलिकति हामी हेरिरहेको थियौँ नि, टेलिभिजनमा हेरिरहेको थियौँ, एउटा व्यक्ति पत्रकारिता गर्दैछ, विदेशमा चाहिँ के अरे अपहेलनामा परेकी चेली, थुनिएकी चेली, उनीमाथि दुर्व्यवहार भइरहेकी चेली, आर्थिक रूपमा ठगिएकी चेली अथवा युवाहरू जोसुकै हुन् जो जेलमा परेका छन्, यति सकस र सङ्कट झेलिरहेका छन्, या बुवा आमाले कति खर्च गरेर पठाएका छन्, त्यो छोराछोरी त आउँछ कि आउँदैनदेखि लिएर अन्य विविध घटना र काण्ड अन्यायहरूको विरुद्ध एउटा टेलिभिजनमा पत्रकारिता गर्ने मान्छेले त्यति गर्न सक्छ, उसलाई कसले गर भनेको थियो? त्यो त्यहाँबाट एउटा चेलीलाई, एउटा युवालाई उद्धार गरेर लिएर आउँदा उसका चाहिँ मान्छेहरू विरुद्ध चाहिँ अन्याय गर्ने विरुद्ध बोल्नलाई उसलाई त रिस्क थियो नि त, खतरा थियो नि त। उसलाई कसले गर भन्यो? त्यो गरे बाबत उसले कसलाई, उसलाई कसले पैसा दिन्थ्यो, उसलाई कसले घर बनाइदिन्थ्यो भनेपछि उसले किन गर्यो त? उसलाई देश दुख्यो, पीडा भयो। नेपालीले चाहिँ त्यो चाहिँ तनाव भोग्दाखेरि, त्यो असहजता भोग्दाखेरि त्यो उनीहरूको आँसुमा पीडा भोग गर्यो भनेपछि यत्तिका मान्छेले गर्छन् भन्ने विश्वास न हो।
यत्तिका मान्छेले गर्छन्, यत्तिका आँटिला मान्छे, एउटा महत्त्वाकांक्षाकै हुन्छ क्या सर। यो एकदम महत्त्वाकांक्षी मान्छे हो। जति बेला उसले चाहिँ 60 घन्टाभन्दा बढी उसले जसरी पनि म आफूलाई चिनाउँछु र राष्ट्रलाई चिनाउँछु भन्ने चाहिँ पहिल्यैदेखि देखिन्थ्यो कि। भनेपछि यत्तिका मान्छेले यो सकारात्मक महत्त्वाकांक्षाले काहीँ न काहीँ नेतृत्व गर्छ। समय र युग यही हो, म पनि उमेरमा समकालीन हो कि अब म पनि जानुपर्छ यहाँ भन्ने दृष्टिकोणबाट, त्यो विश्वासबाट आएको हो।
अब मैले तपाईँलाई अन्त्यमा एउटा प्रश्न गरेँ, हामीसँग समय कम छ। तपाईँ अहिले त्यही एउटा टेलिभिजन पत्रकार सभापति भएको पार्टीको झापाको सचिव हुनुहुन्छ, जसको पत्रकारितैबाट तपाईँ प्रभावित बन्नुभयो, एउटा सकारात्मक सोच छ यो व्यक्तिसँग, यसले केही गर्छ भन्ने तपाईँलाई लाग्यो होइन? त्यही पत्रकार सभापति भएको पार्टीको तपाईँ झापाको सचिव, झापाको पत्रकारितालाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेछ भन्नु त? किनभने तपाईँ पत्रकारै सभापति भएको पार्टीको झापाको सचिव हुनुहुन्छ, यहाँ झापाको पत्रकारितालाई भनेको हामीलाई तपाईँले कस्तो देख्नु भइरहेछ?
अनुभव तितो छ। म अलिकति विभागीय भए पनि, पत्रकारी समाचारदाता नै नभए पनि एउटा चाहिँ राष्ट्रको मिडियामा रेडियो टेलिभिजन आदिमा चाहिँ काम गरेको सामान्य अनुभव भएको मान्छे र उहाँहरूसँग अलिअलि सङ्गत गरेको मान्छे। मलाई केही तितो मिठो दुवै छ र हरेक सङ्घ संस्थामा चाहिँ खराब र असल दुवै हुन्छन् भन्ने छ र सुरुवातदेखि नै त्यति मिठो अनुभव चाहिँ छैन। म ती पत्रकारहरू, ती मिडियाकर्मीहरू जसले आफ्नो निष्ठा, जसले आफ्नो पत्रकारिताको धर्म इमान्दारपूर्वक निर्वाह गर्नुभएको छ, एउटा चाहिँ फलाम जस्तो उभिएर उहाँहरूलाई सम्मान गर्दै र सलाम गर्दै पत्रकारितामा छिरेर पत्रकारितालाई विकृत बनाउने, भ्रष्ट कर्मचारी तन्त्रलाई भ्रष्ट बनाउने, राजनीतिलाई भ्रष्ट बनाउने दाहिने हात पनि पत्रकारहरू नै छन् देखिएको छ। यो तितोलाई सबैले स्वीकार गर्नुपर्छ र केही असल र राम्रा, हरेक ठाउँमा केही असल राम्रा त्यागी निस्वार्थ एउटा स्वच्छन्द निरपेक्ष पत्रकारिता गर्नेहरूले आजसम्म पत्रकारिताको धर्म बचाउनु भएको हामीसँग त तितो यथार्थ छ। अहिले त मोबाइलले हामी आफै पत्रकार भएका छौँ। हिजो चुनाव लड्दै गर्दा पनि कतिसम्म भने चिनेका थुप्रै साथीभाइहरू हुनुहुन्थ्यो, म अलिअलि चिनिएको मान्छे 10-20 हजारले चिन्थ्यो होला, अलिअलि एउटा दुईवटा पुस्तकहरू अलिअलि पढ्नु भएको थियो होला, लेख्ने बानी थियो, लेखिन्थ्यो, अनलाइनको दुनियाँ आइसकेपछि अलिअलि पढ्नुहुन्थ्यो, अलिअलि चिनिएको मान्छे चिनेका साथीभाइहरू हुनुहुन्थ्यो। झापा क्षेत्र नम्बर 4 मा प्रतिस्पर्धी उम्मेदवार भन्दै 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 आउँदाखेरि धेरैको नाम हुन्थ्यो, शम्भु सुस्केराको समाचारमा नाम हुँदैन थियो कि। किन होला? छु म, थाहा छ सबैलाई, अलिअलि चिन्नुहुन्छ। कन्काईमा त मैले 30 वर्षदेखि राज गरिरहेको एमाले भन्दा 200-400 मत ल्याएपछि होइन, अथवा नल्याउँ छुट्टै कुरा हो,
तपाईँहरूको पार्टीको चाहिँ पत्रकार सङ्गठन छैन होला नि त,
त्यस्तो हुँदैन, त्यो छैन, त्यो हुँदैन, त्यसले गर्दा
किनभने यहाँ त सबै पार्टीका आफ्नो आफ्नो सङ्गठन छन् नि त, सङ्गठन आफ्नो आफ्नो सङ्गठनले त आफ्नो आफ्नै उम्मेदवारको नाम लेख्ने भयो नि त। तपाईँहरूको पार्टीमा छैन पत्रकारहरूको सङ्गठन?
त्यस्तो छैन। र मैले अघि भने केही साथीभाइहरूले त्यो गर्नु पनि भयो। कतिसम्म तितो अनुभव छ भने उदाहरणबाटै सबै कुरा हुन्छ, धेरै कुरा फेरि तितो बोल्नु पनि राम्रो होइन। मलाई दुईजना पत्रकार साथीभाइहरूले बोलाउनु भयो, बसियो, हामीलाई त अलिकति जानकारी पनि त चाहिएको छ, नयाँ उम्मेदवार छ, कन्काईमा अलिअलि चिन्नु भएको छ, कन्काईमा मेरो घर, झापाले चिन्दैन, उसले चिन्दैन, खोजी चिनिरहेछन्, केही कुरा त भन्नु छ नि त। मिडियासँग एउटा यस्तो शक्ति हो कि मिडिया चौथो अङ्ग त्यसै हो र उसले मिडियाले आफ्नो धर्म निर्वाह गरेको दिन त यो देश आधा सचिन्छ नि सर। बोलाउनु भयो, बस्यो, एकजनाले स्टोरी गर्नुभयो, गजबले स्टोरी भने, एकजनाले इन्टरभ्यू गर्नुभयो, गजबले मैले कुराकानी गरेँ, भोलिपल्ट पर्सिपल्ट निपर्सिपल्ट हप्ता दिन 10 दिन चुनाव सकियो, त्यो छाप्नु पनि भएन, त्यो प्रकाशित गर्नु पनि भएन। किन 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 भनेपछि हो यस्ता तिता अनुभवहरू छन्। उहाँहरू त पत्रकार होइन, उहाँहरूले पत्रकारितालाई धुमिल गराइरहनु भएको छ, गाली गराइरहनु भएको छ र इमान्दार पत्रकारिता गर्ने, स्वच्छ पत्रकारिता गर्नेहरूको हृदयमा हमेसा चोट पुर्याइरहनु भएको छ। उहाँहरू सुध्रिनु आवश्यक छ।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, यो समय र अभिव्यक्तिको जुन अवसर प्रदान गर्नुभयो, हार्दिक आभार व्यक्त गर्छु।